हेलो साथीहरू, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र म चाहिँ आज हाम्रो यस मङ्सिरे पूर्णे, मङ्सिर होइन कार्तिके पूर्णेको दिन हाम्रो भुल्के बजारमा ठुलो मेला लाग्ने भएकोले गर्दा म त्यस मेलाको एउटा भिडियो बनाऊँ भनेर सोचिरहेको थिएँ र भिडियो पनि बनाउनु त बनाएँ, तर खासै राम्रो बनाउन सकिनँ। अनि अलिक सन्चो नभएको कारणले चाहिँ म उहाँ गएँ, थोरै थोरै सर्ट सर्ट भिडियो बनाएँ अनि सरासरी घर फर्केँ। त्यो भएको कारणले खासै भिडियोहरूमा त्यति धेरै तपाईँहरूलाई भने जस्तो, तपाईँहरूले चाहे जस्तो खालको चाहिँ मैले भिडियो बनाउन सकिनँ, त्यसमा म तपाईँहरूसँग माफी चाहन्छु। र सबै साथीहरूलाई चाहिँ म के भन्छु भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। अनि अब अरू भिडियोहरू म ल्याउने नै छु। अलिकति मेरो शारीरिक अवस्था बिग्रेको कारणले गर्दाखेरि अलिक गाह्रो गाह्रो भइरहेछ अनि मार्गी ज्वरोले गर्दाखेरि एकदम गाह्रो भइरहेछ। अब मैले आजको भिडियो भोलि हाल्नु पर्ने हुन्छ, त्यो भएको कारणले म चाहिँ आज एडिट गर्नुपर्ने भएको कारणले गर्दा चाहिँ यहाँ कोठाभित्र बसेर तपाईँहरूलाई मेरो बारेमा बताइरहेको छु। र भिडियो के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला।
अब चाहिँ हामी भुल्केसम्मको यात्रामा अगाडि बढिसकेको छौँ र हाम्रो चाहिँ यहाँ धामीहरूको ग्रुप रहेको छ। यो धामी चाहिँ हाम्रो गाउँको धामी रहनु भएको छ र अगाडि अर्को ठाउँबाट पनि आउनु भएको छ। आज चाहिँ खास गरी भुल्के बजार लाग्छ। सुनिल, ओ सुनिल, ठिक छ? ठिक छ। हाम्रो दाजुले यहाँ ढोले दाजु हुनुहुन्छ, यहाँ ढोले दाजु। अब हामी चाहिँ यसरी नै धामीहरूसँग नाच्दै नाच्दै भुल्के मन्दिरसम्म जान्छौँ। त्यहाँनिर आज धेरै ठाउँको धामीहरू पनि आएर नाच्ने कार्यक्रम रहन्छ। विशेष गरी आज भुल्केमा चाहिँ मङ्सिरे पूर्णिमा चाहिँ निकै ठुलो बजार लाग्छ। धामीहरूको भुलहरू पनि आएर चाहिँ एकदम नाच्ने, आफूलाई बलहरू माग्ने कामहरू गर्छ भने हाम्रो टोलीहरू चाहिँ यता छौँ हामी। पछाडि हेर्नु है, तिम्रो आफै आउँछ, मैले खिच्नै पर्दैन, आफै आउँछ। अहिले चाहिँ हामी भुल्केसम्म चाहिँ जाँदैछौँ र यहाँ चाहिँ हाम्रो टोली रहेको छ भने यता अगाडि चाहिँ हाम्रो छितालको टोलीहरू रहेको छ। यहाँनिर चाहिँ अब एक फतुङ फेरि धामी बस्दैछ। यो चाहिँ बाटो बाटोमा उनीहरूको फतुङ पनि हुन्छ। यहाँनिर एक फतुङ जाँदैछ। हामीसँग चाहिँ दुईजना धामीहरू हुनुहुन्छ।
ल यहाँको फुतुङ सक्यो, अब भुल्केतर्फ हामी लागिहाल्यो। छोड्नु पर्यो भने छोड्नै दिँदैन त यो धामी यार। छोरा छोड्नु हुँदैन तिमीले। हाम्रो धामीको एउटा कन्छरी बाबा यहाँ छ, अर्को यहाँ ढोले रहेछ, यहाँ छ अर्को बजाउने। यहाँ हाम्रो नयाँ भाइ छ आएर चाहिँ हालमा। सुनिल काम्दैछौ तिमी? कति काम्यौ? यो अर्को ठाउँको फुर्तुङ रहेछ यहाँनिर होइन। मान्छे चाहिँ बेसी खाने धामी फेरि एक पटक गाडी हुँदैछ धामी। म त यहाँ ढिकुरेमा छु, ढिकुरेमा छु क्या, यहाँ धामीसँग आउँदैछु, ढिकुरेमा छु, धामीसँग आउँदैछु क्या।
अब फेरि अगाडि बढ्दैछौँ हामी। यहाँदेखि सकियो अरे गाडी मासतिर भइराखिएको छ। यता चाहिँ बजार आउनेहरूको बाइक पार्किङहरू रहेछ।
मडन
यहाँ चाहिँ भुल्के खोला भनेर पुल पनि आइरहेछ। हामी पुलमा आइपुगिसक्यो।
14, 16, 17वटा रहेछ हजुर।
सुनिल ठिक छ?
म त सन्चो छैन है, बिरामी भएर मर्नु।
म त फोन गर्छु ल पहिले।
19-20वटा रहेछ यार भाइ।
अनि यो पोखरी एक खन्चो घुम्दै घुम्दै यहाँ मासतिर अर्को झर्ना रहेको छ, त्यो झर्नासम्म जान्छौँ। अनि तपाईँहरूले देखिसक्नुभयो होला, कतिपय त यो ठाउँ आएर घुमिसक्नु पनि भएको छ। यो चाहिँ इलम्बर राजाको स्तम्भ रहेको छ। यहाँ चाहिँ हाम्रो माछा असलाहरू पनि टन्नै छ। आऊ जाउँ सुनिल, जाउँ। यहाँ फोटो पनि खिच्न पाइन्छ। यहीँदेखि खिचौँ न, के भयो र? यहाँदेखि यहाँ भिडियो बनाइसकेपछि सबै हुन्छ।
कसरी फल हान त्यो केटाकेटी
थोरै बाटो दिनुहोस् न। यहाँनिर फेरि अर्को मन्दिर रहेको छ। यहाँ कोप्चाभित्र चाहिँ माछा त चमचम कुदिरहेछ। पूजा गर्ने ठाउँ पनि भिड छ, भिड। हामी यहाँ पोखरी घुमिसकेर मासतिर झर्नातिर निस्किन्छौँ। र यहाँनिर चाहिँ मान्छेको भिडहरू अलिअलि भन्दा पनि यतिको यो बजार हो, गाउँमा धेरै ठुलो भिडभाड चाहिँ टन्नै छ। यहाँनिर चाहिँ हामी सँगै आएको साथीहरू चाहिँ रहेछ। त्यो हानेको हानेको थाल हानेको हानेको साथीले। अब हामी पनि उनीहरूसँगै जाने हो। जाउँ जाउँ जाउँ, अब यतातिर फेरि जाने हो। अब यहाँदेखि हामीलाई लगभग झर्ना भएकोमा पुग्न चाहिँ 15 मिनटको टाइम लाग्छ होला सायद। तपाईँहरूलाई म माथि पुगेपछि देखाउनेछु। यो बाटो चाहिँ माथि झर्नातिर जाने बाटो रहेको छ। झर्ना चाहिँ त्यहाँनिर हाम्रो करिब 50 मिटर जतिको उचाइमा रहेको छ झर्ना। भुलभुले दुधकुण्डको चाहिँ अलिक अझ रमाइलो खालको दृश्य भनेकै त्यो झर्ना रहेको छ। अब चाहिँ हामी हाम्रो भुल्केको झर्ना आइपुगिसकेको छौँ। झर्ना अगाडि छ, हामी बाटोमा छौँ। अनि टक्क उताएर अनि यता हाम्रो सुनिल पाठक।
छोडिदिउँ है दाजु यसलाई माथि।
ल फर्किनु हजुर दाजु, तपाईँ यता झर्नुहुने दाजु?
पुगेर आउनुहुन्छ।
ए हस् दाजु हस्। अनि हाम्रो अब चौतारानिर चाहिँ एउटा सानो गुफा पनि छ, त्यहाँभित्र चाहिँ हाम्रो पुर्खाहरूलाई राख्नु भएको छ। पुर्खाहरूलाई राख्नु भएको छ भन्दा पनि पुर्खाहरूको धामीहरूको नसुमहरूको चाहिँ एउटा मूर्ति स्थापना गरेर त्यहाँ राख्नु भएको छ। अब त्यहाँ गएर म तपाईँहरूलाई देखाउनेछु। यहाँदेखि ए ल ल आउनु आउनु आऊ। अब चाहिँ भनेको हामी फाइनल्ली झर्ना आइपुग्यो। अघि जुन तपाईँहरूलाई मैले बाटोमा आउँदै गर्दा झर्नाको विषयमा कुरा गरिरहेको थिएँ, त्यो झर्ना हामी आइपुग्यो सकेको छ। यो झर्ना चाहिँ यहाँ तलदेखि माथिसम्म करिब करिब 50 मिटरको अन्दाजी, मेरो अन्दाजी कुरा रहेको छ। अनि यता माथि चाहिँ एउटा सानोतिनो ओढार छ, जुन ओढारमा चाहिँ धामीहरू आउने, फुल चढाउने, शक्ति माग्ने कार्यक्रम रहनेछ र हुन्छ। अनि माथि चाहिँ त्यहाँनिर अब तपाईँहरूलाई म गएर देखाउँदैछु यहाँनिर के के छ, कस्तो कस्तो ठाउँ छ भन्ने विषयमा। अनि झर्ना त देखिसक्नुभयो होला, तपाईँहरू पनि साथीहरू घुम्न आउनु होला। यो नेर्पा र चोर्पाको बिचमा रहेको दुधकुण्ड भुलभुले भन्ने एउटा सानो देवधान र हाम्रो सानो यो पर्यटकीय पनि भनेर यसलाई चिन्न सकिन्छ। र यति बेला चाहिँ एकदम भिडभाड छ। यति बेला ठुलो बजार लाग्छ हाम्रो यो ठाउँमा। अनि हाम्रो बाटो चाहिँ यतादेखि यस्तो छ। यो बाटोको लागि धेरै मिहिनेत गरेर बनाउनु भएको छ। यो बनाइराखेको हुन्छ प्रायः चाहिँ सधैँ नै। अब तपाईँलाई म माथिको दृश्य देखाउन जाँदैछु। थोरै बाटो थोरै मलाई यो भुल्केको झर्ना अनि यहाँ माथितिर फेरि छ। ल यहाँ चाहिँ नाचेर आफ्नो गुरुदेवताहरू खुसी बनाउने तयारी भइरहेछ। माथिल्लोतिरको मूर्ति देख्न सक्नुहुन्छ तपाईँहरूले। थोरै यता यस्तो चाहिँ हाम्रो ओडार भन्नेको दृश्य हो। यतापट्टि झर्ना रहेको छ भने उतापट्टि चाहिँ ओडार रहेको छ भनौँ। यसमा आउने मान्छेको भिड चाहिँ एकदम मान्छे नै रहन्छ। यो मङ्सिरे पूर्णिमाको दिन चाहिँ विशेष गरी यहाँ ठुलो बजार लाग्छ। अनि म तपाईँहरूलाई यति देखाइसकेपछि कमेन्ट गर्नुहोला। र पछि अब यतिखेर अब हाम्रो डाइस पनि खेलाउँदैछ भन्ने सुनेको। त्यतातिर गएर तपाईँहरूलाई त्यताको दृश्य देखाउँछु। यहाँनिर अझै धेरै धामीहरू आउनुहुन्छ, नाच्नुहुन्छ। अब म चाहिँ त्यहाँदेखि फेरि फर्केर तपाईँलाई डाइस खेलेको ठाउँतिर लानेछु। हामीले डाइसको भिडियो चाहिँ बनाइएन होइन, बनाउनु दिनु भएन भाइ, डाइसको भिडियो बनाउनु दिएन। त्यही भएर हामी चाहिँ अब डाइस खेल्यो, एक दाउ पार्यो, त्यहाँदेखि एक दाउ हार्यो। त्यही भएर अब चाहिँ डाइस पनि धेरै खेल्नु हुँदैन भन्ने हिसाबले घर फर्कियो।
कतिको मार्नु भयो डाइसमा?
5000 झन्डै मारेको थिएँ, 500 चाहिँ आएछ भनौँ न। अब हामी चाहिँ घर फर्किने हो, तलतिर जाने, खाजासाजा खाने। हाम्रो भुल्के बजारबाट आज यति नै हो।
अनि जानु होइन अब।
अब जाने।
कति?
भिडियो चाहिँ खासै राम्रो बनाउन सकिनँ किनभने म बिरामीले गर्दा त्यहाँदेखि सरासरी घर फर्किहालेँ। त्यहाँदेखि यताउतिको भिडियो नबनाए म ज्वरो आएको कारणले सरासरी घर आएँ। घर आएर सुतैरह्यो चाहिँ सुत्ने बेलामा मतलब यस्तो सन्चो नभएकोले गर्दा यो अहिले बनाएर हाल्दैछु। लास्टसम्म हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। र मेरो लास्ट इन्डिङहरू सुरुवातहरू राम्रो भएको थिएन, तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।